Countdown. 3, 2, 1, bungee, go!
मा मर्छ के हो?
के तानाउने ब्रो?
लोप्चन
ल लोकले त हान्नु पऱ्यो नि त होइन? 2, 1, bungee! हान्यो bro.
दिमाग खराब भयो नि त। ड्रोन हराएर मा कसम पाउनु त अनि कसम साथीहरू।
3, 2, 1, bungee! हान्यो bro.
What is up people? What is up? Welcome back to the channel साथीहरू। कस्तो अँध्यारो अँध्यारो देखेको। I don't know यो ठाउँको नाम के भन्छ, but there's a ground something. अनि without any further delay, let's dive into the vlog. Let's go to the journey with me from Kathmandu to the Bhote Koshi. I'm gonna take you guys along with the journey. So tie your seatbelt. Let's enjoy the vlog. साथीहरू, this is the river called Manohara, one of the river that crossed the Kathmandu from one side to another. So and यो ठाउँमा के हुन्छ भने तपाईहरुले यो I don't know यो कुन ठाउँमा जान्छ, तर प्राय मोस्ट अफ the ठाउँमा Kathmandu valley, most of the Kathmandu भ्यालीमा जान्छ होला हैन। अनि त्यतातिर जाने यतातिर उत्पादन भएको यो मुलाहरू गाजरहरू छ नि सबै यी यतै यही खोलातिर धोइन्छ के, यी यतातिर यसरी धोएर लान्छ। यो सबै गाजर रोपेको छ हैन। अनि यो सबै गाजर उखेलेर यही यो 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 यी यो कालो लेदो पानीमा धोएर लान्छ। रिजन why सबै कुराहरू राम्ररी धोएर खानुपर्छ। यो साथीहरू, I am driving for the first time in this side of road. त्यो चाहिँ भक्तपुरको रोड हो, which is leading me to where? Banepa. Yeah. So yeah, it's my first time driving. धेरै सुनेको छु यतातिर स्पिड चेकिङ हुन्छ, कहाँ कहाँबाट स्पिड चेकिङहरू हुँदो रहेछ हैन। What a fucking surprise साथीहरू। What a surprise, what a surprise, man. I don't know what's going on with the bike, but it's stopped working. I don't know what. कहाँको घुमुर्किया दशा लाग्यो हो मासला। अब के गर्ने त, न्युट्रलमा हाल्ने। अब दोलाल घाटतिर अब यहाँ जो म ओह्रालो गइरहेको छु अहिले, त्यही भएर प्रब्लम भएको छैन। Let's see where I can find a workshop. Man, this bike is a यस्तो मुला यस्तो हुन्छ भने थाहा भयो भने त म आउँदै आउँदैन थिएँ यार। रोड त्यस्तै बाइकले धोका दिइरहेछ, मान्छे दिमाग त्यसै खराब भएर म्यान। यो टाइम हो बाइक बिग्रिने। नो बाइक गयो नि त, बाइक is gone साथीहरू, बाइक गयो, बाइक गयो। सिधा बाटो आयो भने मैले कहाँ के गर्ने साथीहरू। म्यान छैन त अनि यता त कहाँ के गर्नु अब? It's going to be another. What can I do now? होइन हजुर। हेलो दाइ, यता कहीँ वर्कसप छ? माथि छ? तपाईँ मात्रै हो दाइ यहाँ?
हजुर,
अरू कोही छ? मेरो बाइक नै स्टार्ट भएन, एकचोटि हेरिदिनु न।
कुन चाहिँ बाइक हो?
ऊ त्यो तलको
एकैछिन टाइम लाग्छ। मान्छेहरूले कम स्मोक गरे मोबिल खाइरहेको थाहा हुन्छ।
मोबिल पनि खान त खान थालेछ।
थोरै स्मोक गर्छ,
छैन स्मोक त।
मोबिल चाहिँ खाइरह।
मोबिल यति निस्किने त्यो प्लग हो।
प्लग आउँदो रहेछ।
A few moments later.
So finally the bike is repaired, it's done. The problem was the spark plug. त्यो एउटा सेतो यत्रो ऊ आउँछ नि, त्यो स्पार्क प्लग गएको रहेछ। That's why it's not giving the fire to the engine. So I change it. Man, it's an unlucky days, yeah. यतिखेर त म दोलाल घाट पुगिसक्नु पर्ने, अझ कटिसक्नु पर्ने। I'm supposed to cross the Dolalghat till now, but unfortunately, because of this bike, I am stuck. Stuck, man, stuck. So let's go. This is the place called Dolalghat, and the fish from here is a famous. Yep, this is called the Dolalghat. The park. So it's been 1 hour and 48 minutes something भयो म घरबाट निस्केको, एन्ड भोक लाग्यो नि त साथीहरू, केही खाएको छैन। So let's eat something and let's move ahead.
पानी पर्छ जस्तो छ यार साथीहरू। Work of the development is going on. And ओइमा चिप्लिन पो खोज्छ त। सो here we are साथीहरू, here we are. कहाँ भन्दाखेरि भोटेकोसीमा। And why we are here भन्दाखेरि to do a bungee. ओइमा so yep, we gonna do a bungee, not we, I gonna do a bungee है। आमा त्यो चाहिँ स्विङको लागि रहेछ। स्विङ र बन्जी दुइटै हुने गरी त्यो स्विङ पनि खुट्टामा हालेर हान्नुपर्छ के हो है म्यान। धेरै होइन, जम्मा 120 meter, 120 meter something मात्रै छ यसको हाइट है। So let's go, we gonna do a bungee है। दामी पारामा गर्नुपर्छ। So I paid 7500 rupees अनि त्यसमा एउटा कम्प्लिमेन्ट्री पाउँदो रहेछ। बन्जी गरे पनि स्विङ गरे पनि 7500 रहेछ। अनि त्यसमा कम्प्लिमेन्ट्रीमा फुड कुपन आफूले खाना खाए पनि खाजा खाए पनि यस एउटा चाहिँ पाउँदो रहेछ। अनि फर भिडियो फोटोको लागि चाहिँ 2000 rupees extra charge with T shirt पनि पाउने रहेछ। अनि भिडियो मात्रै लाने हो भने चाहिँ 1500 रुपिस पर्दो रहेछ।
ब्रदर, हजुरको नाम दीपक हो?
हजुर। So we are waiting for the briefing class अनि त्यसपछि let's go straight. Just 11:39 भइरहेछ, एराउन्ड 12 समथिङ हुन्छ होला। अनि एक्चुली म बिहान 7 बजी निस्केको यार घरबाट। 7 बजी निस्किएको, धुलीखेलको बाटो डेन्जर खत्तम रहेछ, डेन्जर ठ्याक्क त्यो धुलीखेल बनेपाबाट धुलीखेल नआइपुगुन्जेल बाटो खत्तम। ठ्याक्क त्यो धुलीखेलको ओह्रालो झर्ने बेलामा बाइकको स्पार्क प्लग गएर झन्डै जस 2-3 किलोमिटर चाहिँ मैले न्युट्रलमै हिँडेँ होला। अनि त्यो पछि जस एउटा त्यो के भन्ने ठाउँमा आएर बनाएर ल्याएको क्या। अनि तल आएर खाना खाएर आएको, जसमा 11:15 समथिङमा आइपुगेको थियो होला। So what I'm gonna do is I'm gonna take my GoPro there, आफै हातमा बाँधेर लाने। Why do we need to pay? Why do I have a GoPro and the flying thing, होइन? So let's watch and see. So उनीहरूले चाहिँ यहाँ के गर्दो रहेछ भन्दाखेरि एकछिन त्यो उ त गरेन केही पनि, जस्ट आफ्नो मेडिकल कन्डिसनको बारेमा सोध्दो रहेछ, अगाडि केही सर्जरी यताउति छ कि नै, अनि वेट मेजर गर्दो रहेछ एज I already told you, अनि लेखिदिँदो रहेछ, अनि वेट अनुसारको त्यहाँ ऊ बनाएर है त।
ओके, बन्जीको लागि हामी दुई थरीको हार्नेस युज गर्छौँ, फुल बडी हार्नेस र एङ्कल हार्नेस। र जब हामी हार्नेसिङ गरिसक्छौँ त्यसपछि तपाईँहरूलाई बन्जी कर्ड चाहिँ फुल बडी हार्नेसमा एट्याच गर्छौँ। तपाईँको खुट्टा के गर्नु पऱ्यो, आधी खुट्टा बाहिर आधी खुट्टा भित्र राख्ने। हेर्नुहोस् त, तपाईँको बडी पोजिसन चाहिँ कस्तो हुनु पऱ्यो बन्जीको लागि भने चिन अप, चेस्ट आउट, दुवै हात खुल्ला है। र बन्जी मास्टरले काउन्ट डाउन दिनुहुन्छ, 3 2 1 बन्जी भन्नुहुन्छ।
तर बन्जी कसरी गर्ने भन्दा अगाडि चाहिँ म हल्का तपाईँलाई यसको अनुभव बारेमा चाहिँ भनिदिन्छु ल। तपाईँले जब एज पार्टमा पुग्नुहुन्छ नि, डर लागिरहन्छ अलिकति बेसी। त्यो टाइममा तपाईँले डरलाई आफ्नो बनाउनु खोज्नुभयो भने तपाईँलाई एकदम गाह्रो हुन्छ जम्प गर्नलाई। त्यो टाइममा डरलाई दबाइदिनुहोस्। आजसम्म तपाईँहरूले जति इनर्जी लुकाएर राख्नु भएको छ नि, त्यो इनर्जीलाई बाहिर निकालिदिनुहोस्। 3 2 1 बन्जी भन्नुहुन्छ, हल्का लिन, टाढा पुस गर्ने ल। म अलि टाढा गएर देखाइदिन्थेँ, फेरि यहीँ ल्यान्ड हुन्छ कि हस्पिटल जानुपर्छ है।
ओके, हाम्रो पाला आयो गएर सुई दामी खालको। यहाँ भर्खरै एउटा स्विङ देखेको थियो, अर्काको त्यो धेरै गरे हेऱ्यो भने त अनि सातो जान्छ होला त हौ। खोइ कहाँ गयो, तानिरहेको छ हो यतैबाट। भर्खरै एउटा गएको थियो, स्विङ चाहिँ डेन्जर छ। ओके, ऊ तल आइरहेको रहेछ, दामी ऊ आइरहेको रहेछ। Man, danger जाँदो रहेछ त यो पो। पाला आयो त, पाला आएपछि त ढुकढुक ढुकढुक हुन्छ त। यो फ्री फल चाहिँ खतरा हुँदो रहेछ, स्विङ चाहिँ।
जाउँ न, एउटा लेडिजलाई पठाइदियो।
बन्जी होइन त 61 Ladies first देखाइदिनुपर्छ जिएन सरलाई जम्प कस्तो हुन्छ भनेर है त।
Ladies first.
60 कति हो?
छैन,
65 उहाँको
ए दुइटा 65 हो भने यस्तो हुन्छ ल।
ए दुईटा हो।
अब उहाँ जानु भएपछि तपाईँको ग्रिन कट हुन्छ, लास्टमा रेड कट हुन्छ ल। डोरी फरक फरक हुन्छ कि। जस्तै अब तपाईँको तिनजना तपाईँ एउटै डोरीमा हुनुहुन्छ,
ग्रिन कट रेड कट भन्नाले।
तपाईँको तिनजना एउटै डोरीमा हुनुहुन्छ, अनि तपाईँ दुईजना चाहिँ अर्को डोरीमा हुनुहुन्छ।
ओके,
Very good, nice. ल बिस्तारै अलि माथि लानु भएको है, अब चिलुड यसो गर्नु है, अलि माथि हाल्नु। त्यही भयो। अब सिधा अगाडि हेर्नु, अलिकति लामो लामो सास तान्नुहोस्, लामो लामो सास तान्नुहोस्। सोध्नु पर्दैन, एकदमै सेफ छ। जम्प गरेपछि रमाइलो है टाइम है। हात अलि माथि लानुहोस्। ल ready, count down, 3 2 1 bungee go. बिस्तारै बिस्तारै आउनुहोस्, मैले भनेपछि हामी भन्ने है।
सेफ्टी अप। ल मुनिबाट जानुहोस् ल सिधा है ल।
ल त्यो सिधा उभिनुहोस् पहिला। ल ल एकचोटि क्यामेरामा हेलो गरिदिनु, तपाईँले दामी भिडियो निकाल्नु पऱ्यो नि होइन।
ल क्यामेरालाई एकदम कन्ट्रोल गर्नुहोस् ल।
नाइस। अब तपाईँले तल हेर्नु भएन ब्रो, माथि डाँडामा ड्रोनतिर हेर्दै गयो नि है।
जोनमा हात समाउनु है, ए डर त नलाग्नु पर्ने हो।
मैले समाएर आएको छु, हात छोड्नु अलि अगाडि तल हेर्नु पऱ्यो नि ब्रो, खुट्टा अलिक मिलाउनुहोस् अगाडि, अलि अगाडि खुट्टा सँगै जोड्नुहोस् अब।
अझै
ह्यास।
जोड्ने ओमा पन है,
ल हात खोल्नुहोस् अब, ठिक छ, हात खोल्नुहोस् तपाईँले। तल नहेर्नुहोस्, तल हेरेर झन् हुन्छ। सिधा माथि हेर्नुहोस्, हात अलि माथि ब्रो, चिउटो माथि गर्नु भयो हो। त्यो लामो लामो सास तान्नु ब्रो,
मा मर्छ कि हो लोप्चन।
के तान्नु ब्रो? ल लोकले त हान्नु पऱ्यो नि त होइन। ल काउन्ट डाउन है त, 3 2 1 बन्जी हान्यो ब्रो, हान्यो ब्रो, हान्यो ब्रो। ल काउन्ट डाउन है त, 3 2 1 बन्जी हान्यो ब्रो।
साथीहरू। म्यान फेरि हान्नुपर्छ के हो? इट्स बबाल साथीहरू, बबाल लाइफ टाइम एक्सपिरियन्स म्यान। गयो माथि गयो साथीहरू। म्यान कसम यो दामी दामी आयो साथीहरू। मा कसम साथै जाँदो रहेछ त अनि। ए आमा हो, तर once in a life time it's गर्नुपर्छ साथीहरू, गर्नुपर्छ। यो
खुट्टा अलिक बेन्ड गर्नुहोस् है। लास्ट यत्तिकै बस्नुहोस् कापी कापी।
भइगयो नि।
ल welcome back bro. एकैछिन ल ल आउनुहोस्। यता टेक्नुहोस् खुट्टा, एउटा हातले यतापट्टि समाउनुहोस्।
यता
यस डाउन है। ल ब्रो प्योर तामाङहरू चाहिँ मैले पत्याएँ ल।
ए अप
ल प्रिय ल आउनुहोस् भित्र।
भयो।
तपाईँको त
दुःख पाएँ साथीहरू, ड्रोन हराएर मा कसम दिमाग खराब भयो नि त। मैले त्यहाँ त्यो क्यामराम्यान दाईलाई यता तलैबाट पो गएको भए हुन्थ्यो दाई,
यताबाट नि बाटो होला ब्रदर।
त्यो क्यामराम्यान दाईले ल्याइदिन्छु भनेको, दाई होइन ठिक छ मैले लेख्छु, त्यो ह्यान्डल समात्यो भने बाङ्गो जान्छ भनेको, त्यो दाईले झोला बन्द गरेर उ गरेर ल्याइदिएछ, कहाँ पाउनु त अनि। झन्डै 800 मिटर 850 मिटर समथिङको यतातिर आएर ऊ त्यहाँ हानेको यतातिर आएछ। हुन चाहिँ केही पनि भएको छैन होइन, धन्न लकिली पायो, धन्न पाउनु चाहिँ पायो मा कसम।
A few moments later.
So as a complimentary हामीले चाहिँ बन्जी हानिसकेपछि हामीलाई चाहिँ एउटा लन्च टाइपको एउटा कुपन पाउँदो रहेछ। So we just had a lunch and अब यहाँ धेरै बसिरहेर त भएन साथीहरू, चाँडै बेलामा लाग्नु पर्यो होइन, घरमा बेलैमा पुग्नुपर्छ, नभए त पानीले खत्तम गर्छ।
धेरै धेरै धन्यवाद।
दलास रिसोर्टले गर्नु गर्यो है,
नयाँ मेमोरिज एक्सपिरियन्स गेन गरेर जाँदैछौँ यहाँबाट।
यस एकचोटि चाहिँ हान्नु चाहिँ पर्ने रहेछ,
अनुभव गर्न पाइयो होइन,
अनुभव गर्न पाइयो।
बहुत डर लाग्दो रहेछ।
एकचोटि मजाले त्यो फ्री फल हुने बेलामा चाहिँ सातो जान जान खोज्दो रहेछ, तर त्यो एकचोटि झड्का हानेपछि चाहिँ ओह अड्क्यो हुने रहेछ क्या।
त्यो फर्स्ट झर्दाखेरि त फिलै नहुने, अनि एकचोटि झट्का हानेपछि चाहिँ फ्री फल हुन्छ, त्यसपछि त ए युसु हुन्छ।
ओ एकचोटि त ओहो।
हाम फाल्दाखेरि चाहिँ फेरि मुनि हेरेर हाम फाल्न भएन, सिधै उता डाँडामा।
तर म त त्यो के अरे बन्जी भन्दा त स्विङ चाहिँ अलि रमाइलो हुन्छ जस्तो लाग्यो है।
स्विङ त कोलम्बसै हो,
ठ्याक्क फ्री फल भने त्यो अझ त्यही त फ्री फल भने बन्जीको भन्दा धेरै हुँदो रहेछ। अनि ठ्याक्क ओइमा हावा कस्तो हाने त, वर्ल्डको हाइएस्ट न्युजिल्यान्डमा छ, सेकेन्ड हाइएस्ट के अरे उसमामा छ
टप 10मा उसमा
होइन। उसमा फेरि त्यही त अब यहाँबाट जान पर्यो, आउनु पर्यो, त्यहाँ बस्नु पर्यो, एक दिनमा भ्याउँदैन। कुस्मामा पनि त्यही 7500 नै रे हो।
होइन, 8000 हो, 8000 पर्छ। स्क्रिनसट हानेको 4000।
अँ तर 2000 ठगे है।
यहाँ त ठगेकै हो। टी सर्ट पनि त्यो पातलो टी सर्ट प्रिन्ट गरे।
दुई टी सर्ट 250-300 रुपियाँको टी सर्ट। अनि उनीहरूले एउटा क्यामेराबाट भिडियो गरिदिँदो रहेछ, त्यही भिडियोको रोकेर उनीहरूले स्क्रिनसट गरेर फोटो दिन्छ अरे 10वटा।
अनि त्यस अनि एउटा रिल्स बनाएर पठाइदिन्छ अरे टिकटकतिर हाल्नलाई, इन्स्टातिर हाल्नलाई।
अनि एउटा रिल बनाइदिनु।
अनि एउटा टी सर्ट दिँदो रहेछ दलास रिसोर्टको 2000 रुपियाँ स्वाहा। सो आउने बेलामा चाहिँ एक्लै आएको थियो ऊ, अब दुईजना भेटिहाल्यो। यामा हो बाइक त के हो।
पानी परेर
From here Kathmandu is around 100 kilometers, 98, 9, 92 or 98 something. So it's gonna take me roughly 2 to 2.5 hour. Yeah, it was a good experience. So म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, you guys need to dare it to do it है। आज नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। त्यति भन्दै let's go back to the पानी भयो। साथीहरू, म बिहान एराउन्ड 7:30 समथिङतिर यता आइपुगेँ। ऊ त्यहाँ ऊ पुरा गाजर धुइरहेको छ त्यो पानीमा। 7:30तिर यता आइपुगेको थिएँ म बिहान। And now it's 5:15, almost 10 hour, झन्डै झन्डै 10 आवर नै हुन लागिसकेछ है। झन्डै मरेको। त्यो बाटो 4-5 चोटि हिँडिसक्यो होला, मलाई यो ठाउँको नाम थाहा छैन क्या। मूलपानी भनिँदो रहेछ होइन साथीहरू। अब मलाई के थाहा। रुममा आएर फ्रेस भइसकेर it's time to go to Boudha. Actually I wanted to go बिहान नै, तर ढिला न ढिला मलाई बिहानै उता जानुपर्ने भयो, किनकि त्यो ढिला भयो भने त भ्याउँदैन नि त, त्यही भएर चाहिँ उतातिर जानुपर्ने भयो। That's why भर्खरै नुहाएँ। अब let's go to Boudha अनि let's go to Boudha and we can talk about it later बौद्धमा गएर है त। So see you guys in Boudha. चप्पल पनि उल्टो लगाएछ बाबुले। के गरेको तिमीहरू त्यस्तो? हँ, के गरेको? हँ, के गरेको?
फोटो खिचिएछ।
फोटो खिचेछ देख्यो? के गरेको त्यस्तो? तिम्रो नाम के हो? बाबुको दाँतै किराले खाएछ। तिम्रो नाम के हो?
निमा।
निमा। के हो?
निमा लामा।
निमा लामा। तिम्रो त
ताक्नु।
के हो रे?
सम्राट ताक्नु।
के हो रे?
सम्राट ताक्नु के?
सम्राट ताक्लु। बाबुको दाँत के भएको त्यो? दाँत के भएको? यी गर्दा यी किराले खाएको?
चारै खाएर।
चक्लेट धेरै खाएको? तिम्रो पनि झर्न झर्न लागेछ।
खै यता देख त।
यी यहाँको ए चप्पल उल्टो भएछ बाबुको। Yep. Here we are, here we are. Oy, mama. You will never be this age again.
Do whatever you gotta do. Thanks to everyone, thanks to everything, and happy birthday to me. है त साथीहरू, I guess त्यति मात्रै। Thank you for everything. See you guys in the next vlog.
थेना बिसे थेन उइबासी टिप्लाइन।
केक
झोलामा नाब्दी त
खाना जिमी त यमरे खाँदा नि खाउ ना त।
केक पो काट्नु पर्ने रे साथीहरू।
ल Happy birthday to you काका।
Happy birthday to you.
खाइसिम सुन ताल
Happy birthday
to you.
ए होइ रोमा।
Happy birthday, happy birthday to you. May God bless you.
अनि
May God bless you. Happy birthday, happy birthday, happy birthday to you.
खाएको
खाएको ल।
त्यो फुक्नु पर्ने।
फुक्नु हुँदैन रे। ल रोमा थाला नियम। नसुमिना फोन थोको फोन थो म्याङ मिमी पिल्दाङ तलाङ।
साथीहरू।
धन्यवाद धन्यवाद। खाँदो बुइ चेला बा पहिला।
खाँदा यङ्गे पहिला सिन्छ।
ए
खाँदैन पोकोन आयो लो लो है।
धन्यवाद।
सोच्दै काम जम्मा पुरा त हो।
मेरो तातो हुँदा ल।
त्यो
अर्को वर्ष आशुसँगै बर्थडे मनाउने पाउने।
अर्को वर्ष आशुसँगै बर्थडे मनाउने ल। छोके खाँदा त ल वे।
छोकेमा खै।
ल ल है ल।
ल खोइ त खुसीलाई गम्म खुलाइदेऊ त। खुसीले आमामा पुरा अङ्कलको लागि पुरा कोठा पनि सजाएछ, बेलुनहरू देखाएर।
तले ल खुसी।
Thank you ल।
ए के गाजा?
आजा।
तले
नाम बिके आजा।
खुर्सानी।
ल है साथीहरू खेल्दै।
मेन त घिचा से।
मेन छु यो ल।
पक्कै टुङ टुङ ल हुइबेरोमा।
ल खुसी।
फोटो खिच्यो कि खिचेन त डेकोरेसनको दिपकले?
फोटोमा इन्दोसी भिडियो हुज कि किन न इचु चास्यो।
त्यो मलाई चाहिँ।
लु न सुन्न के गाज र मेन्दो
ना।
मेन्दो कि जैसे र के गाज र ल खुसी यहाँ खाऊ न याङ न खाऊ।
यो कता
ओइ नेपाली गाजी हुजु पूजा के थाली खाल्छेन के गाज हुजु सोसुर किन्छ खाल्जी बिच।
सुन ख्ला दोसी फेरि मिबे।
क्ला दोसी त लसिम।
रोल रोल वाली हो कि।
सुमिना दे खुसी तमसे दल बङ ल सुमिना माना केक ना जबा।
ngam बिचामा धेरै सुन्दिने काम बिदोसे क्युङ बिदोसे।
आज अचारमा बदब सुमिना ता।
त्यसमा बदौ बा।
खुर्सानी अचारमा।
ओदिक दौड वे।
धन्यवाद रोमा।
लो द्रे चिसो युगो।
लद्रे।
नम आथुङ चाङ।
खुखा तजी।
केन चाहिँ मेमला ना चाङ ngaदम थाइगो।
एम ताले हुजु
केन आजा?
आजा।
लो पर्वा तजी केन बिदा कुकर नाङ्गा यो बिसिन्ज्यान मन्याङ सिट्याक।
So I would like to thank each and everyone जो जसले जस्तो तरिकाले जहाँबाट विस गर्नुभयो सबैजनालाई मनैदेखि नै धन्यवाद भन्न चाहन्छु। जुन दिन केही गरिन्छ नि साथीहरू त्यो दिन मनाउँछु बर्थडे आफ्नो तरिकाले, आफै हिसाबले आफै मनाउँछु। जुन दिन केही गरिन्छ हैन त्यो दिन मनाउला, अरू भनेको त्यस्तै हो। See you guys in the next vlog. See you guys in the next vlog.